क्षेत्र चाहिँ यो सामाजिक सुरक्षा कोषको विरुद्धमा भन्ने जस्तो लाइनमा चाहिँ धेरै मिडियाहरूमा चाहिँ आइरहेको हुन्छ। त्यसो चाहिँ बिल्कुलै होइन। हामीले चाहिँ यसो फुल्ली हामी यो चिजको यसको पक्षमा छौँ। यसलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, यसलाई चाहिँ के गरेर सहज रूपमा चाहिँ कारवाही ल्याउनुपर्छ भनेर चाहिँ हामीले धेरै अगाडिदेखि नै सामाजिक सुरक्षा कोषसँग चाहिँ छलफल गर्दै अन्तर्क्रिया गर्दै हामी अगाडि बढिरहेका छौँ। अहिले आइरहेको हाम्रो अलिकति कन्फ्युजनहरू अथवा चाहिँ जुन चाहिँ हामीले देखेको चाहिँ क्ल्यारिटीहरू चाहिएको कुराहरू छ, त्यो चाहिँ कार्यविधिमा भएको केही विषयहरूमा चाहिँ हाम्रो अलिकति जुन असन्तुष्टिहरू आइरहेको छ त्यो बारेमा चाहिँ हाम्रो अलिकति वर्कआउट भइरहेको छ। अब अरू क्षेत्रहरूभन्दा अब वित्तीय क्षेत्रको हिसाबमा हेर्दाखेरि जुन चाहिँ सामाजिक सुरक्षा कोषले ल्याएको धारणा छ अथवा जुन चाहिँ मिनिमम पेमेन्टहरूदेखि लिएर ग्रेच्युटीहरूदेखि लिएर सबै कुराहरूको चाहिँ एसुरेन्स हुने कुरा छ, फाइनेन्सियल सेक्टरमा त्यो पहिलादेखि नै भइरहेको अवस्था हो। त्यस कारण हाम्रो लागि यो कुनै नौलो कुरा होइन। जुन चाहिँ हामीले चाहिँ पिएफको फन्डहरू अहिले पनि हामी चाहिँ यता सञ्चय कोष अथवा नागरिक लगानी कोषमा लगेर जम्मा गरि नै रहेका छौँ।
वास्तवमा भ्रमभन्दा पनि यसको वास्तविकतातिर चाहिँ हामी ध्यान केन्द्रित हुन सक्यौँ भने यसको उपादेयताबाटै बढी हामी छलफल गर्न सक्छौँ जस्तो लाग्छ। भ्रम कमै रूपमा भएको जस्तो मैले महसुस गरेको छु। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 का बारेमा छलफल गर्ने नै हो भने अघि नै ब्याङ्कर्स एसोसिएसनका साथीले भनिसक्नुभयो, केही दुविधाहरू देखिएका छन्। यद्यपि यो ऐन ल्याउँदै गर्दाखेरि त्रैपक्षीय छलफलहरू नभएको चाहिँ होइन। रोजगारदाता, नेपाल सरकार र ट्रेड युनियन बीचको छलफलबाट आएको यो ऐन आफैमा पूर्ण चाहिँ छैन। अहिले तपाईँको यो ऐनमा रोजगारदाताबाट एक प्रकारको छलफल भइरहेको छ। सरकारले छिटोभन्दा छिटो तिमीहरू आऊ, आएनौ भने भनेर औँला ठडाइरहेको छ। र हामी श्रमिकको प्रतिनिधित्व गर्ने साथीहरूले पनि छिटोभन्दा छिटो धेरैभन्दा धेरै साथीहरूलाई सामाजिक सुरक्षाको परिधिभित्र जानका लागि उत्प्रेरित गरेका छौँ। तर कहाँनिर यसको क्वेसनहरू, कहाँनिर हाम्रा साथीहरूले क्वेसनहरू गर्नुभएको छ त भन्ने कुराहरू मैले केही बताउनको लागि यहाँ निवेदन गर्न चाहेँ। अहिले हाम्रो 27वटा आबद्ध सङ्घ मध्येको एउटा वित्तीय संस्था राष्ट्रिय कर्मचारी सङ्घले केही हप्ता, एक हप्ता अगाडि रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरे। केही उसले आफ्ना आधारशिलाहरू खडा गरेको छ। अघि नै अनिलजीले भनिसक्नुभयो कि एउटा वित्तीय क्षेत्रमा काम गरेको, निजी क्षेत्रमा काम गरेको, ब्याङ्कमा काम गर्ने एउटा श्रमिकले 3 महिनादेखि 3.5 महिनासम्मको उसले पेन्सन बापतको उपादान बापतको रकम पाउँथ्यो वर्षमा। त्यसको ग्यारेन्टी गरिनुपर्दछ भन्ने हाम्रा साथीहरूको माग छ। र जसले खाइरहेको सुविधा हो त्यो सुविधाको ग्यारेन्टी नेपाल सरकार अथवा सामाजिक सुरक्षा कोषले गरिदियोस् भन्ने उनीहरूको अवधारणा हो। यो कुरा ती श्रमिकहरूले गर्दै गर्दाखेरि के अन्याय भयो त? यसमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले के भन्दछ भने खाइपाई आएको सुरक्षाको ग्यारेन्टी सामाजिक सुरक्षा मार्फत हुने हो अथवा नेपाल सरकार मार्फत हुने हो, त्यो हुनुपर्दछ भन्ने कुराहरूमा दुई मत रहँदै रहे।
हामी प्रष्ट हुनु आवश्यक छ। मिडियामा दोहोरो कर भन्नु, अहिले मेरो साथीले दोहोरो कर भन्नुभयो, सञ्चय कोषमा पैसा राखे पनि सामाजिक सुरक्षा कोषमा पैसा राखे पनि लाग्ने कर एउटै हो है, भ्रम नपरौँ। सामाजिक सुरक्षा कोषमा आएर फरक कर लाग्दैन। तर भयो के भने जो साथीहरू देशभरिमा हामीले क्यालकुलेसन गर्दा 6000 देखि 7000 को बिचमा हुँदो रहेछ, जसको तलब 1,50,000 को हाराहारीमा बेसिक स्यालेरी छ अथवा 1,25,000 भन्दा नाघ छ, उहाँहरूको के हुन जाँदो रहेछ भनेदेखि आयकर नियमावलीको नियम 21 मा एउटा व्यवस्था छ, यो सामाजिक सुरक्षा कोषसँग सम्बन्धित व्यवस्था होइन, सामाजिक सुरक्षा ऐनमा होइन, नियमावलीमा होइन, यसो कारणले होइन। आयकर नियमावलीको नियम 21 मा तलबको 1/3 या वर्षको 3 लाख भन्दा बढी रकम सामाजिक सुरक्षा कोष या सञ्चय कोष या नागरिक लगानी कोषमा पठाइयो भने त्यस्तो तलब खाने व्यक्तिहरूको जति 3 लाखभन्दा बढीको रकम हुन्छ त्यसमा समदरमा कर लाग्छ भन्ने व्यवस्था छ। त्यसको मिनिङ के हुँदो रहेछ भने कोही साथीले 25,000मा 25% दरले कर तिर्नु हुँदो रहेछ भने 25%का दरले कर लाग्दो रहेछ। कोही साथीहरूको 35% स्ल्याबमा पर्नु हुँदो रहेछ भने त्यसको दरमा कर लाग्छ। अब 1,25,000 भन्दा बढी बेसिक स्यालेरी खाने साथीहरूको त जम्मैको करको दर कति हुन्छ भन्दाखेरि 35% माथि जान्छ। अनि उहाँहरूको चाहिँ त्यहाँ जान साथ भयो के त भन्दाखेरि पहिला सञ्चय कोषमा 10% मात्रै पैसा योगदान हुन्थ्यो नि, 10%। अब सामाजिक सुरक्षा कोषमा जाँदाखेरि 20% गयो। जसले पहिला 3 लाख हाल्नुहुन्थ्यो अब त 6 लाख जाने भयो। 3 लाख सट्टा 6 लाखमा त्यो बढी भएको तलब जुन 3 लाख छ नि त्यसमा कर लाग्न गयो। कुरोको चुरो हामी प्रष्ट ढङ्गले बुझौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ 6-7 हजार देशभरिका साथीहरूलाई समस्या पर्या हो, यो चाहिँ सही हो।
धेरै पे खानेहरू स्पेसल्ली ब्याङ्कमा जसले कम्प्लायन्सलाई इस्यु बनाउनुहुन्छ र फुल्ली कम्प्लायन्समा जानुहुन्छ, नो म्याटर त्यहाँ 10 लाख 12 लाख बेसिक स्यालेरी खानेहरू पनि हुनुहुन्छ, उहाँहरू त आइसक्नु भएको छ त। मैले फोन गरेर सोधेको छु, तपाईँ झुक्किएर पैसा जम्मा गर्नुभएको त होइन? होइन, मेरो यो ठिक छ। अनि त्यसमा तपाईँको गुनासो भन्दा उहाँहरू भन्नुभएको छैन, किनभने यो सबैको साझा समस्या हो। अनबोर्ड भएपछि पनि गभर्मेन्टले हेर्ने भए त हेर्नुहुन्छ नि त भन्ने हिसाबमा कम्प्लायन्समा आउनु भएको छ के। र कम्प्लायन्समा हामी संस्था दर्ता गरौँ, इम्प्लोइ इनरोल गरौँ, बसेर कुरा गरौँ नि त कन्ट्रिब्युसनका बारेमा कहाँ कहाँ के छन् भन्दाखेरि पनि टसको मस नभइकन उल्टै अनावश्यक कुराहरू निकालेर जाने चिजले सोसियल सेक्युरिटीको इम्प्लिमेन्टेसनमा कहाँनिर सपोर्ट गर्छ, मेरो क्वेसन त्यो हो।
धेरै तलब खाने बडा हाकिमहरूको अलिकति फेरि अप्ठ्यारो रहेछ हैन, त्यो कुरा नि सुनियो। अनि बैंकमा अथवा यस्तो यस्तो सरकारी अड्डाहरू छ, सरकारी कर्पोरेसनहरू, तपाईँले कतिवटा कम्पनी सरकारी कम्पनी खारेज भयो भनेर सुन्नुभयो नि, अहिले छैन नि, बाँसबारी छाला जुत्ता छैन, चिनी कारखाना छैन भने जस्तै कतिवटा छैन, तपाईँहरूलाई थाहा छ। त्यो सबै किन भएन? अहिले आयल निगम खतम खतम हुन लागिसकेको थियो, घाटा जान्छ, पैसा तिर्न बाँकी छ साउजीलाई, कम्पनीले ऋणमा छ। यो वर्ष चाहिँ भाउ बढाएर अलिकति नाफा भयो भन्यो भने बोनस खान पाउनुपर्छ भन्दा त बोनसको प्रिन्सिपल त के हो त भने त्यो कम्पनी पुरै सबै चिजबाट क्लियर भएर, सबै चिजबाट नाप सबै राफसाफ गरेर अनि टक्क आय देखिनु पर्यो नाफा, अनि त्यो नाफा कमायो भने पो बोनस खाने। त कयौँ कम्पनी कस्ता छन् भन्दा उपचार खर्चको नाउँमा पनि गम्म पैसा लिने हाकिमले, अनि अन्य सुविधाका हकमा पनि टन्न टन्न पैसाहरू लिने, त्यस्तो प्रकारको नियम बनाएर, होइन होइन नियम बनाएर त्यो खाइ पाइ आउने गरेका थिए। अब तिनीहरूलाई त बडो समस्या पर्ने भयो यो आएपछि। अब दोहोरो खान त भएन नि, बिरामी भए उपचार यहाँबाट हुने भयो, कुनै एक्सिडेन्ट भए बिमा यहाँबाट हुने भयो, अनि अब उनीहरूले प्रशस्त मात्रामा लिइराखेको चिज चाहिँ नि लिन मिलेन, अनि उनीहरूलाई अप्ठ्यारो पर्यो। त्यस कारणले अब विरोध गर्दा, सोझै विरोध गर्दा अप्ठ्यारो हुने भयो, सोझै विरोध गर्दा अप्ठ्यारो हुने भयो। अनि बिचरा अस्थायी कामदारहरूलाई, ज्यालादार कामदारहरूलाई के भनिदिनु भने 60 वर्ष नभए यो पैसा पाउँदैनौ, तिमीहरूको त अस्थायी हो, भोलि पर्सि यो कम्पनी खारेज भयो या चलेन बन्द भयो भने त तिमीहरूको पैसा त पाएनौ भन्दैपछि ओह बर्बाद भएछ भनेर मलाई पनि भन्न आयो। मैले भर्खर रमेशजीलाई सोधेँ, कानुनमा प्रश्न होला नि भनेर अझ क्लियर हुनको निम्ति। त कुनै कम्पनीमा त्यसरी अस्थायी जागिर खाएको र त्यो कम्पनीको जागिर छुट्या छ र अर्को कम्पनीमा फेरि उसले जागिर खान्छ भने त्यो चाहिँ कन्टिन्यू हुन्छ, सामाजिक सुरक्षा कोषको हकदार चाहिँ ऊ भइरहन्छ।